हाँ मैडम, का का सिक्ली बताइ त?
मिक्स मसला बनैना।
खै त सिकल मनई त चिन्ता मिले।
सिक्कल सर
हाँ? अपनी यहाँ कनु?
मिक्स मसला बनैना सिखली, अनि सब्जी मसला, अनि चिया मसला, अचार मसला, बेसार
सब्जी मसला, जीरा
हाँ।
मसला, बेसार,
बेसार। बेसार।
ए,
चार आइटम।
बेसारमा कहाँ कुछ नहीं मिले।
चाउमिन मसाला के बनाइ सकतो?
नहीं।
अभी नहीं, अभी भारी आइटम हमरे नहीं बनाए थी, मतलब हमार 3 दिन में छोटो समय में मतलब
अभी 3 दिनमा सीख कहाँ टाइम नहीं पुगल नहीं त सर। 3 दिनमा टाइम नहीं पुगल त चाउमिन मसाला नहीं सीखे।
छुट्टी समय कारण से
हाँ।
तीन ठो चार ठो आइटम सिखलिना।
हमरे छुट्टी से शुरुआत करी कह के कलक
चार ठो।
तब वही मारे से
चार ठो आइटम सिखली 3 दिनमा।
3 दिन में बहुत बढ़िया लागल, पुरा मजा लागल कि हमरे नहीं जानल चीज फेन यहाँ आके जानले कि यी मसला में अटल चीज डाले पड़त कह के।
हाँ।
ये अभी और ढेर दिन टाइम रहते झनै और ढेर सीख लेती, तर आप कोई 3
हामी फेर टाइम देतै त कानै कना जस्तो लागत तर टाइम छुट्टी लागत।
अचार मसाला फिर कबुनी बनाए लेती ऐसे
दिन फेन मजै बा, तर यही से और समय में और ढेर दिन आए कह के टाइम और ढेर मौका देहे पर सीखना मौका पैबी कना आशा बा कना लागल।
टाइम दिए परल हमरा सर फोन संगी त सर नहीं टाइम देले।
लोन जे कुछ सिखले कि नहीं त?
सिखल बाटी मुइका,
हाँ?
सिखल बाटी।
हो? कसिन लागल तालिम, मजा लागल कि नहीं?
मजा बा तालिम त बढी बा, सब बहुत सिखली
बडा सहयोगी बाटै भैया हमरो फे।
काम हो? काम कर सिक्दै कि नहीं त?
काम कर सकलाई।
हो? चलो ठीक है। अब जोहर तोहर दौड़ल से कबू इंडिया गेट, कबू बुटवल, काठमाडौँ गेल से यह काम कर परल। ठीक बा?
ठीक है।
ले बढ़िया प्रगति कर परल।
हाँ।
वो वहाँ होटल जस्ता करोड़ के बात बताई सीख परल का, यहाँ हजार के जस्तो नहीं।
खाली शुरुआत कर दिबे सर, पाछा देबी जे सर के जस्तो बना जे।
केरा खेती करते हैं, केरा खेती करते हैं।
हाँ? अब केरा खेती करते हैं तो लाख पुग्नुहुन्छ।
केरा खेती म्याडम गर्थे।
पाछा बतैबी जे पूर्ण सर तालिम देलै त असिन बनली कहिके बतैबी जे पाछा।
भर्खर सुरुवात हो, जीरो में से शुरू हुई ता लास्टमा हजार पुगत कि लाख पुगत आपे त।
अनि हम
अभी त जीरो बाटी।
अभी त तालिम खाली भर्खरले लागे जब करबी तब हमर त।
वो हो तो गलत हो।
ऐसन होगा, ये तो काम करना हो नहीं। अब आप आफ्ना चाहिँ यी उमेरमा नहीं करबी कले से चाहिँ हो तो अपन चाहिँ छावा छाई फिर जस्ता आफ्ना करते करबी उस्तै करते कर सुरु करनी हो कि नहीं हो?
हो।
दाइ बाबा मजुरी करे चाहिँ काठमाडौँ जाए लाग्ने, छावान फिर हम भी जाए घुमे कैसन बाके घुमे लाग्ने, स्कुल छोड्दैन उस्तै हो कि नहीं हो? हो कि नहीं हो?
हो सर,
हो।
अब ये क्या करते हैं, मधेसी के चाहिँ छावा छाई देखबो त करते त अवस्था हो कि नहीं हो? उनके त बच्चन में से चाहिँ पैसा पसलमा पैसा किन पैसा खेलाए सिकाइन नै, उसै गरी सिकाइदिए जाके बाद में जाके चाहिँ एक व्यवसायी बन के बैठा थे नहीं।
बच्चे में से।
हाँ।
अब हमन
सुरु से आइल सब कुछ बाटे ना।
हाँ।
हमरा फे वस्ता बना के देखैबी सर, अपन लड़कन हमरा फे पसलमा बैठना बना के देखा।
हो, ल ल ल।
हो आफ्नो श्रीमानलाई पनि भन्नु पर्यो होइन। अब मजुरी गर्न चाहिँ बाहिर लखनऊ वहाँ जान किन जानु पर्यो, यस्तो आइडिया छ त होइन।
हो।
मिलेर यहीँ गरौँ, दुःख सुख बाँडेर खाउँ भन्नु पर्यो के होइन। त्यस्तो चाहिँ गरेपछि राम्रो हुन्छ है। मतलब भनेपछि अब खेतीपाती त हामी गर्दै जमानादेखि पुर्खादेखि गर्दै आएको त्यस्तै छ अवस्था होइन। अनि अब मजुरी गर्दै आइयो, कमाउँदै आयो, त्यो अवस्था पनि त्यस्तै छ। तर व्यवसाय गर्ने मान्छेको केही न केही प्रगति भइराखेको छ कि छैन होइन?
हाँ।
उसको चाहिँ पहिला कस्तो अवस्था हुन्छ, पछि गएर उसको चाहिँ लवाइ खुवाइमा भयो, उसको चाहिँ घरको परिवर्तन यताउता भयो होइन, भौतिक परिवर्तन भयो। अनि बालबच्चालाई चाहिँ पढाइमा चाहिँ स्कुलबाट चाहिँ बोर्डिङतिर लिएर गएको हुन्छ होइन। औषधि गर्ने मान्छे यहाँ राजापुर चाहिँ गर्न नसक्ने मान्छे चाहिँ नेपालमा औषधि गर्न जान्छ, नेपालमा काठमाडौँ गइराखेको हुन्छ। पैसै त हो नि सबैभन्दा, होइन र?
हो।
पैसा
पैसा भयो भने के अरे सबै चिज छ हुन्छ जस्तो लाग्छ मलाई। पढाइ पनि कुरा त्यो हो।
पैसा छैन भने केही छैन।
त्यो हुँदाखेरि महिलाहरू हुनुहुन्छ, तपाईँहरूको खेर गएको समयहरू यस्तै पुडियाहरू के अरे बनाएर होइन, चट्ट पसलहरूमा 12 रुपियाँको एउटा पिस बनाउने राखिदिनुहोस् न कमसेकम होइन। यदि त ग्राहकहरूले राम्रो मानेपछि बेचिदिनु होला, नत्र म लिएर गइहाल्छु नि भन्ने जस्तै जोतिने हिँड्दै गर्ने होइन। त्यस्तो गरेपछि अनि चलिहाल्छ, नचल्ने कुरा होइन। तर चाहिँ आफू आत्मविश्वास हुनु पऱ्यो आफूलाई।
तपाईँहरू जुन सिप सिक्नुभयो 3 दिनको बसाइमा, अब यो कुरालाई कार्यान्वयन गर्ने र सफलता, मैले अस्ति भने कि घर घरमा यो प्रयोग गर्ने चिज हो, घर घरमा प्रयोग गर्ने चिज हो। यो कुरालाई तपाईँहरूले घर घरमा प्रचार गर्न सक्नुभयो भने तपाईँहरूको मार्केट स्वस्फूर्त बढ्छ। आज एउटा घरमा, एउटा पसलमा, एउटा तपाईँको होटलमा मेरो बनाएको, उत्पादन गरेको, हाम्रो उत्पादन गरेको मसला किनिदिनुहोस् भन्नुभयो। यही होटलमा, यही होटलले खरिद गरेर सबैलाई खुवायो। यो होटलमा खान आउने मान्छेहरू स्वाद, यो मसलाको स्वादले यति इम्प्रेस भएर यसको बिजनेस फस्टाउँछ, यो होटलको बिजनेस फस्टाउँछ। अनि त्यो मान्छेले के भन्छ, यो मसला कहाँबाट खरिद गर्नुहुन्छ, यति स्वादिलो मसला प्रयोग गर्नुभएको छ भने उसले प्रचार गरिदिन्छ, हाम्रो राजापुरमा यो ठाउँमा यो मसला पाइन्छ, म फलानु ठाउँमा, त्यहाँबाट तपाईँको ग्राहक बढ्छ। अनि त्यो मान्छेले पाहुना आए, कुनै मान्छे आयो भने, त्यो घरमा आयो भने उसले के भन्छ, यति स्वादिष्ट तपाईँको घरमा खाना खान पाइयो, तपाईँहरू कसरी बनाउनु भयो खाना, मैले यो मसला प्रयोग गरेर यसरी खुवाएँ भन्यो भने कहाँ पाइन्छ, फलाना ठाउँमा, त्यहाँबाट तपाईँहरूको ग्राहक बढ्नेवाला छ।
गोष्ठी कार्यक्रममा तपाईँका नजिकका व्यवसायीहरू, अलिक थोक व्यापारी को हुन्छ उहाँहरूलाई चाहिँ बरु एक दिनको भत्तै दिएर पनि उहाँहरूलाई चाहिँ बोलाउने, तपाईँहरूले यी सामानहरू ट्याक्क प्याकेजिङ गरेर त्यति चाहिँ प्रदर्शन त्यहाँ गर्नुपर्ने हुन्छ होइन। अनि त्यहाँ त्यो गरिसके पछाडि अनि गएर हामी एउटा चाहिँ के अरे लघु वित्तमा पहुँच भनेर एउटा कार्यक्रम सञ्चालन हुन्छ। त्यो कार्यक्रममा अब स्थानीय र सहकारी ब्याङ्कहरूका व्यक्तिहरूलाई तपाईँहरू भोलि व्यवसाय नै गर्न लागिसके पछाडि वडाले पनि सहयोग गर्न सक्दैन, सधैँभरि गर्न लाग्न सक्छ त सक्दैन, नगरपालिकाले पनि सक्दैन होइन। आर्थिक चाहिँ अवस्था आवश्यकता पर्छ। त्यो पऱ्यो भने कहाँबाट त भन्दा हाम्रो यस्तो समूह छ, सिप सिक्यौँ, हामीसँग प्रविधि छ, हामी व्यवसाय बढाउन चाहन्छौँ, हामीलाई ऋण चाहियो भनेपछि अब त्यस्ता वित्तीय संस्थाबाट ऋण पनि लिनुपर्ने आवश्यकता पर्छ।
हाम्रो वडाको चाहना पनि के हो भने हाम्रो स्थानीय क्षेत्रमा प्राप्त हुने कच्चा पदार्थ जसलाई चाहिँ नि हामी त्यत्तिकै फालिरहेको छौँ। जस्तै उदाहरणको लागि लसुन हामीसँग प्रशस्त हुन्छ, झुन्ड्याएर राखेको हुन्छौँ उसमा, गोठमा, घरमा, अनि जति खान्छौँ खान्छौँ, अर्को वर्ष त त्यो सुकेर प्याच प्याच हुन्छ, फाल्नुपर्ने हुन्छ नि त। त्यसलाई मजाले चाहिँ नि हामीले पिसेर मसला बनाएको भए त मजाले रुपियाँ आउँथ्यो नि त। तर त्यो गर्न सकिरहेको छैनौँ। त्यसकारण खेर गइरहेको आफूले खानुभन्दा बढी एक्स्ट्रा उत्पादन भएका चिजलाई चाहिँ नि हामीले व्यवसायीकरण गरेर आम्दानी लिन सक्नुपर्छ। तर अब त्यति एक्स्ट्रा भएकोले मात्र त पुग्दैन। अब चाहिँ हामी आज सिकेको छौँ, यसलाई चाहिँ नि व्यवसायीकरण कसरी गर्ने। अब समूह बनाइदिएको छ तपाईँहरूको, एक्लैले गरेर हुँदैन नि त। जस्तै एउटै चिज हालेर मसला बन्छ त? बन्दैन नि त। हो, त्यस्तै तपाईँहरू एक्लैले गर्न चाहनुभयो भने पनि हुँदैन, समूहमा मिलेर गर्नुपर्छ। जसरी धेरै चिज मिलेर मसला मिठो बन्छ, त्यस्तै चाहिँ नि धेरैजना मिलेर तपाईँहरू समूहमा काम गर्नुहोस्, त्यसले चाहिँ नि राम्रो उत्पादन गर्न सक्छ, उसले सफल हुन सक्छ। त्यसकारण त्यो सफलता हात पार्नको निम्ति जो समूहको अध्यक्ष, पदाधिकारी जो जो हुनुहुन्छ उहाँहरू सक्रिय हुनु पर्यो र अब आफूले उत्पादन पनि गर्नु पर्यो। जस्तै अब गाउँमा के के उत्पादन गर्न सकिन्छ होइन, अब पाउडर बनाउनुको लागि त त्यत्तिकै फाल्टु उब्जनी नहुने जग्गामा चाहिँ मजाले बेसार लगाउन सकियो होइन। अनि त्यसपछि तपाईँको लसुन, हामी त हाम्रो गाउँघरमा त अझ राम्रो अभ्यास के छ भने बर्खामा पानी चलाउने कुलो, अनि त्यसपछि हिउँदोमा त्यही कुलोमा मजाले लसुन रोप्यो भने यति राम्रो लसुन हुन्छ होइन। लसुन चाहिँ नि यसरी चाहिँ खेती गर्नुहोस्, व्यावसायिक रूपमा लसुन उत्पादन गरौँ, व्यावसायिक रूपमा हल्दी उत्पादन गरौँ। अब उहाँ सरले सुरुकै दिन भन्नुभएको छ त, तपाईँहरूले अधिक उत्पादन गर्नुहोस्, खरिद्ने जिम्मा मेरो, बेचिदिने जिम्मा मेरो भनेर उहाँ सरले भन्नुभएको छ। त्यसकारण बेच्नेको समस्या छैन, उत्पादन गर्नेको समस्या छ। हाम्रो देशमै समस्या भनेकै के छ के, उत्पादन गर्ने समस्या। अब बेच्ने त विदेशीहरू हाम्रो देशमा आएर बेच्छन्, बजार बनेको छ, बेच्नलाई समस्या छैन।